सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान्नवनीर दाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका श्रीमद्भागवतको स्वाध्याय सत्रका जिज्ञासु जनमा स्वागत गर्दै नमन छ। नमो नमः। श्रीमद्भागवतको पाँचौं स्कन्धमा हामी छौँ। आठौं अध्याय चलिरहेको छ। यो आठौं अध्यायसम्म आइपुग्दा 26वटा श्लोक हामीले स्वाध्याय गरेका छौँ। आज 27वामा हजुरको ध्यान जाओस्। भरतजीको प्रसङ्ग चलिरहेको छ। यति ठुलो भरतखण्डको भारतवर्षको राज्यलाई त्याग गरेर आफू समानका पुत्रहरूको मोह पनि छोडेर सारा वैभव, सारा ऐश्वर्य, सारा सम्पत्ति जसलाई त्यागै गर्न नमिल्ने यसलाई छोडिदिनु भयो। वनमा ऋषिको जीवन बिताउनु भयो। तर हेर्नुहोस्, प्रारब्धले कहाँ लिएर आयो? प्रारब्धले मृगको साथ लिएर आयो। जब त्यो ऋषि जीवनको समय पनि अन्तिम हुन लाग्यो, त्यसै बेला नजिकै बसेको मृग शावकलाई हेर्दै मृग शावककै चिन्तनमा आफ्नो शरीरलाई त्याग गरिदिनु भयो। उहाँको यति ठुलो त्याग, अन्तिममा चिन्तन केमा गयो? चिन्तन मृग शावकमा गयो। यसैलाई 27वां श्लोकमा उद्धृत गरिएको छ। तदानीमपि पार्श्ववर्तिनमात्मजमिवानुशोचन्त मभिवीक्ष्यमाणो मृग एवाभिनिवेशितमना विसृज्य लोकमिमं सह मृगेण कलेवरं मृतमनुनमृतजन्मानुस्मृतिरितरवन् मृगशरीरमवाप। तदानीमपि माथि भनियो आकुबिलम अहि इव आपद्यत, मुसाको प्वालमा जसरी सर्प पस्दछ त्यस्तै एकदमै ज्यादा भीषण वेगवान काल मृत्यु भरतजीमा आइपुग्यो। तदानीमपि त्यस बेला पनि, तदानीम त्यस बेलामा पनि पार्श्ववर्तिनम, पार्श्व भन्छन्, यो पार्श्व केलाई भन्छ? दक्षिण पार्श्व, वाम पार्श्व, बायाँ भाग दायाँ भाग, दुई पार्श्व भए हैन। दायाँ भागलाई दक्षिण पार्श्व भन्यो, बायाँ भागलाई वाम पार्श्व भन्यो। दक्षिण पार्श्व वाम पार्श्व, पार्श्वको अर्थ एकै भयो, आफ्नो नजिक, छेउमा, दायाँ बायाँ, यो पार्श्वको भाग आउँछ। पाँचौं स्कन्धमा आठौं अध्यायमा 27वां श्लोकलाई हेर्नुहोला। तदानीमपि त्यसबेला पार्श्ववर्तिनम आफ्नै छेउमा रहेको आत्मजम इव अनुशोचन्तम, अरे त्यो यसरी शोक गरिरहेको छ मृगको बच्चा, यो आफ्नै हो, अब हो पनि किन नहोस्। आत्मज भनिदियो, आत्मज आफूबाट उत्पन्न भएको छोरा सदृश, आफ्नो छोरा जस्तै यस्तै, अनि त्यो पनि त्यस्तै दुखी भएको छ, अनि यता पिता पनि त्यस्तै दुखी हुनुभएको छ। शोचन्तम अभिवीक्ष्यमाणो, अब त्यसलाई हेरिरहनुभयो, यसको के होला मेरो शरीरपछि। मृग एव अभिनिवेशित मना, मृग एव मृगमा नै अभिनिवेशित मना, एकदम मन स्थिर भयो, अरू कहीँ गएन। विसृज्य, विसृज्य त्याग गरेर, लोकम इमं यो लोकलाई, यो पृथ्वी लोकलाई त्याग गरेर, सह मृगेण मृगका साथ यो लोकलाई पनि त्याग गरेर, मृतम अनुन मरिसकेपछि पनि न मृत जन्म अनुस्मृति, न मृत जन्म अनुस्मृति। मृत जन्म भनेको जो जन्मको यानि कि पूर्व जन्मको, अब भरतको शरीरबाट मृत्यु भइसक्यो, तर भरतका शरीरको मृत जन्म अनुस्मृति, त्यहाँको स्मृति, त्यहाँको याद, त्यहाँको सारा ज्ञान नष्ट नभइकन इतरवत मृग शरीरम अवाप। अब सामान्य मानिस जसरी विषय भोग वासना आफ्ना वस्तुहरूमा मन लगाएर मरेको हुन्छ, त्यस्तै भरतजीको शरीरको पनि इतरवत त्यति ठुला ऋषि भएर पनि, त्यति ठुलो त्याग गरेर पनि मृग शरीरम अवाप, इतरवत सामान्य मानिसका जस्तै मृगको शरीरको प्राप्ति गरे। गीतामा भनेको छ, यम यम वापि स्मरण भावम त्यजत्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावितः। जुन जुन वस्तुको भावको स्मरण गर्दै जीव मृत्युका बेलामा शरीर त्याग गर्दछन्, त्यही भावनाद्वारा पूर्ण हुनाले उनीहरू त्यही भावलाई प्राप्त गर्दछन्। यही भयो, मृगका साथै उनको यो लोक, यो शरीरको त्याग भयो। शरीर त मर्यो, तर पहिलेका जन्मको स्थिति रह्यो, पहिलेको जन्मको स्मृति रह्यो। अनि आसक्ति मृगका साथमा, मृगका साथमा रहेको आसक्तिले भरतजीलाई मृगको शरीर प्राप्त भयो। अब 28वां श्लोकलाई हेरौँ है। तत्रापि हवा आत्मनो मृगत्व कारणम भगवदा राधन समीहानुभावेनानुस्मृत्य भ्रैषमनुतप्यमान आह। अब त्यो योनिमा त पुग्नु भयो, ज्ञान छ, ज्ञान भएका कारणले अब बडा चिन्तन गर्न लाग्नुभयो। अरे यो मैले के गरे, म त राजर्षि भरत यस्तो तपस्वी, यो के भयो भाइ? अब भन्छन् के एउटा हिन्दीमा उखान छ, के उखान छ? अब पछतावे का होत है जब चिडिया चुग गई खेत। अब पछि पस्ताएर के हुन्छ?
जब चराचुरुङ्गीले खेतै सारा खाएर गइसक्यो, अब ढोलक बजाउँछु, अब आवाज लगाउँछु भनेर हुन्छ? अब त चरेर गइसक्यो, अब के गर्नुहुने? अब त जो जीवन योग भ्रष्ट जो हुनु थियो त्यो भइसक्यो। बेलामा सचेत हुनु यो आवश्यक हो। अब यहीँनिर बताइए, तत्रापि ह वा, अब त्यहाँ तत्रापि त्यो मृग योनिमा पुगेका भरत, ह वा यो पूरणका लागि हो, यो निश्चय पनि आत्मनो आफ्नो मृगत्व कारणम, जो मृग योनिमा जन्म लिनु पर्यो यसको कारण के हो? मृगका प्रति आसक्ति। यसलाई अनि भगवदाराधन समीहानुभावेन, अनि भगवानको जो आराधना गर्नुभएको थियो, भगवान प्रतिको जो सेवा गर्नुभएको थियो, भगवान प्रतिको जो अनुष्ठान गर्नुभएको थियो, नित्य प्रति गरिएका कृत्यादिका कारणले अब स्मृति त रह्यो, म यस्तो गर्थे भन्ने त भयो। भृशम अनुतप्यमान आह, भृशम एकदम ज्यादै बारम्बार, अनुतप्यमान ज्यादै हृदय दुखी भएर आयो, ज्यादै चिन्ता भयो, ओहो यस्तो भ्रष्ट भएमा धिक्कार छ। आह आफै भन्ने गर्दथे या आफूलाई यस प्रकारले आफ्ना मनमा भन्दछन्। कसलाई भन्ने हो अब मृग योनिमा? आफ्नो भाषा अर्कोलाई आउँदैन। अब त यो स्थितिमा पुग्यो नि त है, आफ्नो भाषा अर्कालाई आउँदैन। अब मनको कुरा कसलाई भन्ने? मनको कुरा मनैमा भन्ने, अरू कहाँ भन्ने? अब भन्नेवाला, व्यक्त हुनेवाला भाव छैनन् यहाँ त। पशुवत भन्छन् नि, पशुवत रहनु पर्यो। अहो कष्टम भ्रष्टो महात्मवदामनुपथात् यद विमुक्त समस्त संगस्य विविक्त पुण्यारण्य शरण्यस्यात्मवत आत्मनि सर्वेषामात्मनां भगवति वासुदेवे तदनुश्रवण मनन संकीर्तनाराधनानुस्मरणाभियोगेन शून्य सकलयामेन कालेन समावेशितं समाहितं कार्त्स्नेन मनस्तत्तु पुनर्मम बुधस्यारान् मृगसुतमनुपरिशुश्राव। अब याद आयो पहिलेको जन्मको, म कस्तो थिएँ, के मैले गरे, कहाँ म पुगे, यी तिनै कुरा त याद आउने हुन्। म कस्तो थिएँ, के मेरो गराई भयो, यो परिणाम आज मैले प्राप्त गरे। त्यति ठुलो राजर्षि भरत अन्तिममा त्यो मृगको बच्चा पाल्नका लागि म यस्तो भ्रष्ट भए। अहो कष्टम, आश्चर्य छ, कति ज्यादा कष्ट छ। भ्रष्टोहम, म आफ्ना स्थानबाट भ्रष्ट भए। भ्रष्टोहम, भ्रष्ट भन्दा जो स्थितिमा हुनुपर्छ त्यो स्थितिबाट तल खस्नु। म त उन्नतिका लागि लागिरहेको थिएँ, मेरो त अवनति भयो। भ्रष्टोहम आत्मवताद अनुपथात, आत्मवतात् आत्मज्ञानीहरूको अनुपथात बाटोबाट, जुन बाटोमा हिँडिरहेको थिएँ त्यहाँबाट म के भए? भ्रष्टोहम, तल खसेर आए। यद विमुक्त समस्त सङ्गस्य, यत जो कस्तो मार्ग हो?
विमुक्त समस्त सङ्गस्य, विमुक्त आसक्तिबाट मुक्त भएका यस प्रकारका विविक्त पुण्यारण्य शरण्यस्यात्मवतः, अनि विविक्त एकान्तमा पुण्य अरण्य शरण्यस्य, एकदमै पुण्यशाली वनमा जहाँ मानिसहरूको आवागमन छैन। किन वनमा जान्छन् भाइ? मानिसहरूका साथमा सम्बन्ध नबढोस्, आवागमनमा ज्यादा सम्बन्ध नरहोस्, जनसम्पर्क ज्यादा नहोस्, त्यसैले त वनमा जान्छन्। शरण्यस्य, वनमा शरण लिएको म आत्मवत, आफ्नै आत्मचिन्तन गर्दै, आत्मसाक्षात्कार गर्ने प्रयास गर्दै, आत्मनि सर्वेषाम आत्मनाम आत्मनि, अन्तर्यामी स्वरूपवाला भगवानको आफैमा, भगवान वासुदेवमा, भगवती वासुदेवे आत्मनाम, अनि सबै प्राणीहरूका जो भगवान अन्तर्यामी स्वरूपले जो सबैका भित्र रहनुहुन्छ, यस्ता भगवान वासुदेवमा म के गर्न लागे? तदनु श्रवण मनन सङ्कीर्तन आराधन अनुस्मरण अभियोगेन। भगवानकै कथाको श्रवण गर्नु, सुनेको कुरालाई मनमा विचार गर्नु, विचार गरिएको कुरालाई गान गर्नु, आराधन भगवानको ध्यान गर्नु, अनुस्मरण ध्यान गर्नु, यी सबै अभियोगेन, यो सबैका द्वारा के भयो? अशून्य सकलयामेन, अशून्य सकलयामेन, यो सबै बेलामा सधैँ भगवानका साथमा आफूलाई सम्बन्धित गरेर कालेन, यो एकदमै समयका द्वारा समावेशितम, यो भगवानमा आफ्नो मन, आफ्ना क्रिया सबै समाविष्ट गराएको, कार्स्नेन, कार्स्नेन सकल रूपमा, पूर्ण रूपमा समाहितम, हैन? मनसस्तु, जो भगवानमै समाहित गरेको, पूर्ण रूपमा भगवानमै अर्पण गरिसकेको जो यो मन छ, कार्स्नेन सकल रूपमा मनसस्तु, यो मन त पुनर्ममा अबुधस्य, पुनर्मम अबुधस्य, फेरि के भयो? म त बुधै हुँ, ज्ञानी नै हुँ, तर भयो के? अबुधवाला काम भयो। के भयो? अबुधवाला काम भयो। अबुध माने अज्ञानीका जस्तै। अबुधस्य आरात मृगसुत मनि परिशुश्राव, आरात फेरि नजिकैमा आएको मृगसुतम अनुपरिशुश्राव, मृगसुतम हिरणको पाठोको अनु पछि पछि लागेर परिशुश्राव, म त्यहाँबाट के भए? च्युत भए। मेरो साधना त्यहाँबाट के भयो? नष्ट भएर गयो। यस प्रकार मेरो आराधना नष्ट भयो। बडा कष्टको कुरा हो। धैर्य सम्पन्न पुरुषका मार्गबाट हिँडिरहेको म, धैर्यशालीहरूको मार्गमा हिँड्न खोजेको म त्यहाँबाट भ्रष्ट हो, म भ्रष्ट भएँ। अब पहिले मैले विमुक्ता समस्ता सङ्गायेन, मैले सारा सङ्गतिहरू त छोडिदिएको थिएँ त। विमुक्त समस्त सङ्ग, एकान्तमा रहे, विविक्तमा रहे, पुण्यारण्यमा रहे, पवित्र वनमा आफ्नो आश्रय मैले बनाए। यस्तो धैर्य सम्पन्न रहेको मेरो मन भगवानमा नै लागिसकेको थियो, कहीँ त्यसमा च्युति थिएन। तर भगवानको गुणहरूको गान गर्नु, श्रवण गर्नु, अनि कहिले यस्तो खाली रहेन भगवानबाट मेरो मन कहिले पनि खाली रहेन। यस्तामा 81 मृगको बच्चाका पछि रहेको यो मेरो मन गएपछि भगवत आराधनबाट म के भए? म त च्युत भए। मेरो यो सबै साधना के भयो? नष्ट भएर गयो। 30 नम्बरलाई हेर्नुहोस्। इत्येवं निगूढ निर्वेदो विसृज्य मृगीं मातरं पुनः भगवत क्षेत्रमुपशमशील मुनिगणदयितं शालग्रामं पुलस्त्य पुलहाश्रमं कालञ्जरात् प्रत्याजगाम। फेरि म कालञ्जर पहाडीमा म मृग भए, त्यहाँबाट म त्यहीँ गएँ जहाँ म भ्रष्ट भएको थिएँ, अर्थात् पुलस्त्य ऋषिको आश्रममा, पुलह ऋषिका आश्रममा, जहाँ यी ऋषिहरू आफ्नो आश्रम बनाएर बसेका थिए, उनकै आश्रममा म गएँ। उनकै आश्रममा गएर मैले फेरि साधना प्रारम्भ गरेँ। हेर्नुहोस्, इति एवं निगूढ निर्वेदो, इति एवं यस प्रकारले निगूढ निर्वेद, हृदयमा निर्वेद भन्नाले एकदमै ज्यादा वैराग्य लुकाएका, अब गर्छन् के भए त मृगका वेशमा, निगूढ मतलब भित्र रहेको यस प्रकारको, कुन रूपमा? मृगको शरीरमा। को? राजर्षि भरत। अब भएन, अब जहाँबाट जन्म लिनुभयो थाहा पाए, यो माताका पछि पनि लाग्नु छैन। विसृज्य मृगीं मातरम, आफ्नै आमालाई यानि कि मृगकी आमालाई पनि विसृज्य त्याग गरेर पुनर्भगवत क्षेत्रम फेरि भगवानको त्यही क्षेत्रमा है। उपशमशील मुनिगण दयितम, कस्तो उपशमशील, जसको स्वभाव शान्त भइसकेको छ, उपशम भने शान्त भइसकेको छ, यस्ता मुनिगण मुनि समूहहरूद्वारा सेवित रहेको दयितम, यस्ता प्रेमी सन्तजनहरू जहाँ रहन्छन् त्यो स्थानमा, शालग्रामम शालग्राम क्षेत्रमा। अब शालग्राम भन्नाले एउटा जहाँ शालग्राम पाइन्छ त्यो अर्थ लगायो, एउटा अर्थ के लगायो, जुन गाउँमा शालका रुख छन् यस्तो गाउँ पनि त शालग्राम हुने भयो होइन। अर्थ लगाउनमा शालग्राम भन्नाले शालको गाउँ भएको रुख, तर त्यो लगाउनु गलत होला। सही के होला कि जहाँ शालग्राम भगवान को उपस्थिति छ, नित्य उपस्थिति रहेको छ, यस्तो गण्डकी क्षेत्रमा, अर्थ यही लगाउनु पर्ला है त। अर्थ लगाउँ त शालग्राम शाल रुख भएको गाउँमा भने पनि अर्थ लाग्छ हैन। त्यहाँ शालग्राम, ल अब हेर्दै जाउँ है त। यहाँ जहाँ शान्त स्वभाव भएका ऋषिहरू बस्ने गर्दथे, शालग्रामको उपस्थिति छ, गण्डकी नदीको तीर छ। अब स्पष्ट खोल्यो, पुलस्त्य पुलहाश्रमम, फेरि त्यही हरिहरक्षेत्र, फेरि त्यही गण्डकी नदीको किनारा पुलस्त्य र पुलहाश्रममा। अब यहाँ पहिले पुलहाश्रम भनेको थियो, अब यहाँ पुलस्त्य पुलहाश्रम दुवै जोडिदियो है, कहीँ तलमाथि त्यहीँ रहेको छ। कालञ्जरात, कालञ्जरात यो कालञ्जर नाम गरेको जहाँ जन्म भएको थियो त्यो कालञ्जर नाम गरेको पर्वतबाट फेरि त्यही पुलस्त्य र पुलह ऋषिको आश्रम भएको शालग्राम क्षेत्रमा जो भगवानको क्षेत्र हो त्यहाँ प्रत्याजगाम, प्रत्याजगाम फेरि त्यही आए। मन त आराधनामै थियो, पूर्वजन्मको स्मृति छँदै थियो। मृग शरीरमा भएर पनि भरतजीले आफ्नो वैराग्यलाई लुकाउँदै त्यो आफ्नो जन्मस्थान जो छ कालञ्जर पर्वतलाई त्याग गरिदिनु भयो, शालग्राम तीर्थमा आउनुभयो, जहाँबाट भ्रष्ट हुनुभएको थियो त्यही स्थानमा पुग्नुभयो। किन भनेपछि जो साधना बाँकी रहेको छ त्यो साधना गर्ने मन लाग्यो। तस्मिन्नपि कालं प्रतीक्षमाण सङ्गाच्च भृशमुद्विग्न आत्मसहचर शुष्कपर्णतृणविरुधा वर्तमानो मृगत्व निमित्तावसानमेव गणयन् मृगशरीरं तीर्थोदकक्लिन्नमुत्ससर्ज। भरतजी महाराजले आफ्नो जो भ्रष्ट भएको राजर्षि भरतको शरीरको चिन्तन गर्दै अब त म कुनै मृगका साथमा पनि जाँदैन, मेरै जन्मवाला आहा म कसैका साथमा जाँदैन, कहीँ आश्रममा ऋषिमुनिहरूले बोलाए पनि म पछि पछि जाँदिनँ। अब त बस मलाई जो ज्ञान बाँकी छ, अब मलाई सङ्गत चाहियो चाहिएन, अब मलाई सङ्गति चाहिएन। अनि के गरे महाराज? गण्डकी नदीको किनारामा गए। कहाँ गए? गण्डकी नदीको किनारामा गए। आफ्नो आधा शरीरलाई गण्डकी नदीको जलमा डुबाए अनि यसो आधा शरीर डुबाए गण्डकी नदीको जलमा, जबसम्म या जति दिनसम्म प्राण गएन त्यति दिनसम्म फेरि बाहिर आउनु भएन। अर्थात् गण्डकी जलमा आफ्नो आधा शरीरलाई डुबाएर भगवानको आराधना गर्दै त्यही आफ्नो शरीर त्याग गरिदिनु भयो। भाव बुझियो। अब अर्थलाई हेरौँ। तस्मिन्नपि, तस्मिन्नपि त्यो पुलहाश्रममा कालम प्रतीक्षमाण, कालम अब यहाँ पनि मृत्युको प्रतीक्षा गर्दै, मृत्यु हामीले बोलाएर आउँदैन नि त, मृत्युको आफ्नो समय हुन्छ, जति भोग गर्नुपर्ने हो त्यति भोग गर्नुपर्ने हुन्छ। तब कालम प्रतीक्षमाण, कालको प्रतीक्षा गर्दै, सङ्गाच्य अरूको सङ्गतिबाट, भृशम उद्विग्न एकदमै ज्यादै उद्विग्न भएका, मन तडपेको, डराएका, आत्मसहचर, आत्मसहचर सहचर त भयो तर आत्मा आफ्नै आत्मा, अरूको साथमा होइन। अब आत्मचिन्तन, यही साथी हो, यसैका साथ घुम्ने, यसैका साथ बस्ने। शुष्क पर्ण तृण विरुधा, अब के गर्ने? शुष्कको अर्थ भयो सुकेका, पर्ण पात, तृण घाँस, विरुद्ध, विरुद्धमा तलबाट बढेर गएका लहराहरू। अब विरुद्धाको एक अर्को रुख पनि हुन्छ, अब रुखमा चढेर त घाँस पाइँदैन होइन, त यहाँनिर विरुद्धाको अर्थ लहरा जो रुखमा जानेवाला, तर तलबाट जाने भयो नि त। वर्तमान यस प्रकारले जीवित रहँदै मृगत्व निमित्तावसानमेव, मृगत्व निमित्त अवसानम एव, यो जो मृगत्वको निमित्त छ, यो मृग शरीर जो प्राप्त भयो यसको कारणलाई यसको प्रारब्धलाई अवसानम एव गणयन, यसलाई समाप्त गर्नु छ। हेर्नुहोस्, अब कुनै भोग प्राप्त भइसक्यो भने त्यसलाई त समाप्त गर्नु पर्छ। भोगलाई समाप्त नगरिकन त त्यो भोग मानिँदैन। त निमित्तलाई, यो प्रारब्धलाई अवसानम एव गणयन, यसलाई अन्त्यावस्थालाई यसको गणना गर्दै मृग शरीरम, आफ्नो यो मृग शरीरलाई तीर्थोदक क्लिन्नम, तीर्थोदक भन्नाले त्यो गण्डकीको नदीमा, उदक भन्नाले त्यही जलमा, क्लिन्नम भन्नाले भिजाउनाले वा डुबाउनाले। भिज्छ कसरी? जबसम्म डुबाउँदैन। अब हातले त भिजाइराख्ने कुरा आएन। त तीर्थको जलमा आफूलाई डुबाइराखेको अवस्थामा, आधा भिजेको अवस्थामा आफ्नो यो मृग शरीरलाई त्यही पुलहाश्रम त्यो क्षेत्रका नजिकमा आफ्नो मृग शरीर भरतजीले त्याग गरिदिनु भयो। यहाँ के भयो? आत्मसहचर, एक्लै रहनेवाला भरतजीले शालग्राम क्षेत्रमा पनि मृगत्व प्राप्ति गराउनेवाला जो प्रारब्ध छ, प्रारब्धलाई नष्ट गर्न प्रतीक्षा गरिरहे। अब यति समयसम्म मृगको शरीर धारण गर्नुपर्छ भन्ने त भयो होला नि त। त मृत्युका शरीर समयमा आधा शरीर तीर्थको जलले भिजेको थियो। यस प्रकारले श्रीमद्भागवतमा रहेको पाँचौं स्कन्धमा आठौं अध्याय यो पूर्ण भएको छ। यसमा धेरै कुरा हजुरहरूले बुझ्नुभयो। सारा संसारबाट यदि पार गएर पनि मन कहीँ आसक्त हुन्छ भने त्यो फेरि संसारमा फसाउनेवाला हुन्छ। हाम्रो घर मान्छेलाई फसाउनेवाला नरहेछ, हाम्रो मन रहेछ। घरले फसाउँदैन, घरले फन्दामा पार्दैन। घरमा पनि विरक्त भावले आफ्नो जीवन जिउन सक्नुहुन्छ, तर बडा कठिन छ। विरक्त भावले भन्नु होला भने अरे आजभोलि त निकम्मा भयो, यो केही गर्दैन। यस्तो अवस्थाबाट बस्न सक्नु पर्यो नै। अब घरमा बसिरहेको बेलामा श्रीमान श्रीमतीजीले यसो चिया ल्याइदिनु भयो भने मिठास भावले हेरिदिनै पर्यो, हैन? अनि गुर्जोको पानी ल्याइदिनु हो भने राम्रो भावले हेरिदिनै पर्यो, हैन? यही मन भुलिहाल्छ। यो सबबाट बस्दै बचाउँदै यसलाई यदि सामान्य रूपमा हेर्दै अगाडि बढ्दै जानुहोला भने यसमा पनि मन भगवत अर्पण गर्न सकिन्छ। त यो आठौं अध्याय महाराज यो पुरा भएको छ। अलिकति भगवानको नाम स्मरण गरे कस्तो होला? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अब पाँचौं स्कन्धको नौवां अध्याय प्रारम्भ हुन्छ। ओम नमो भगवते वासुदेवाय। अथ नवमोऽध्याय। अब नौवां अध्याय प्रारम्भ हुन्छ। राजर्षि भरतको राजर्षिवाला शरीर त्याग गरेको प्रसङ्ग श्रवण गर्नुभयो। अर्को जन्ममा मृग हुनुभयो। मृगका पनि सङ्ग साथ सबै छोडेर पूर्व जन्मको स्मृति भएका कारणले आफ्नो सङ्गलाई सब त्याग गरिदिनु भयो। गण्डकी नदीको किनारामा आराधना गर्नुभयो। त्यहाँ पूर्व स्मृतिका कारणले आफ्नो शरीरलाई गण्डकी नदीमै त्याग गरिदिनु भयो। अब यसपछि उच्च उच्च स्थानमा जन्म लिन्छ भन्ने चाहिँ हो। नवमे जडविप्रत्वे तस्य रागादि अभावतः। अब राग द्वेष केही पनि छैन, यस्तो अवस्थामा जन्म लिनुहुन्छ जसलाई जड ब्राह्मणत्वको प्राप्ति हुन्छ। अरे जड भरतजीको अब अवस्था यस्तो रह्यो, भद्रकालीका मन्दिरमा त्यो बलि दिन लगेर जाने बेलामा पनि निर्विकार रहनुभयो। मारिदियो, मलाई के मतलब छ, काटिदियो। अनि पहिले पिताजीको आत्मविज्ञान प्राप्त गर्नुभयो, अनि त्यही सब रहेर दया आदि भावनाका कारणले मृग योनिलाई प्राप्त गर्नुभयो। प्रारब्ध वेगले मृग शरीरमा रहनुभयो, अनि त्यसपछि जड ब्राह्मण भए। त कहाँ गए? आङ्गिरस गोत्रमा गए है। पहिले एक नम्बर पढिहालौँ, त्यसपछि फेरि यसको पनि आङ्गिरस गोत्रका बारेमा पनि चर्चा गरौँला। अथ नवमोऽध्यायः। श्री शुक उवाच। अथ कस्यचित् द्विजवरस्याङ्गिरः प्रवरस्य समदम तपः स्वाध्यायाध्ययन त्याग सन्तोष तितिक्षा प्रश्रय विद्यानसूयात्मज्ञानानन्दयुक्तस्यात्मसदृश श्रुतशीलाचार रूप औदार्य गुण नवसोदर्या अङ्गजा बभूवुर्मिथुनं च यवीयस्यां भार्यायां। त बताए जस्तो अङ्गिरा गोत्रमा उत्पन्न भए। अथ कस्यचित् कुनै, कहाँ उत्पन्न हुनुभयो? कुनै द्विजवरस्य, द्विजवरका द्विजहरूमा श्रेष्ठ ब्राह्मण क्षत्रिय वैश्य आदिमा पनि ब्राह्मण, ब्राह्मणमा पनि श्रेष्ठ आङ्गिर प्रवरस्य, आङ्गिर गोत्रमा उत्पन्न भए, अङ्गिरस गोत्रमा उत्पन्न भए। यो गोत्र प्रवरका बारेमा हजुरले कति जान्नु भएको छ? गोत्र भनेको कुनै ऋषिका आधारमा चलेको वंश हो। अनि त्यो गोत्रवालाका प्रमुख प्रमुख शिष्य को रहे, अलग अलग विधालाई चलाउनेवाला ती प्रवर कहलिए। अङ्गिरा भनेका ब्रह्माजीको नाम सुन्नु भएकै छ, ब्रह्माजीका मानस पुत्र हुन्। अङ्गिराजी मुखबाट उत्पन्न भएको हो। अङ्गिराजीको उत्पत्ति ब्रह्माजीका मुखबाट भएको हो, यदि पवित्र अङ्गिराजीको नाम मानिन्छ। अनि अङ्गिराजीका जो पुत्र हुन् नि, यो हजुरलाई जान्न जरुरी छ। अग्निदेव पनि अङ्गिराजीका पुत्र कहलिन्छ। अच्छा, हजुरले देवगुरु बृहस्पतिको नाम सुन्नु भएको छ। यी देवगुरु बृहस्पति पनि अङ्गिराका पुत्र हुन्। अब सम्झनुहोस् त, यी तीन प्रवरवाला यी रहे अङ्गिराका तीनवटा गोत्रमा अगाडि बढेर गए। अङ्गिरा वैरूप पार्श्वदस्यु, यस प्रकारले भन्छ, अङ्गिरा वैरूप पार्श्वदस्यु। अगाडि गएर यसो भनिन्छ, यो भरद्वाज गौतम आदि पनि यिनैका वंशमा तल उत्पन्न भए। तर अहिले यहाँ अङ्गिरस गोत्र, अङ्गिरस प्रवर, यसलाई हेरौँ है त। सानो परिचय मैले यहाँ दिएँ कि ब्रह्माजीका मुखबाट उत्पन्न हुनुभएको हो। यिनका सन्ततिमा एक अग्निदेव, एक बृहस्पति यी प्रमुख रहे। यसलाई हजुरहरूले आफ्नो ज्ञानमा राख्नुहोला। अङ्गिराका पुत्र अब कस्ता थिए, कस्तो गोत्र हैन? हेर्नुहोस्, प्रवरस्य, अङ्गिरस प्रवरस्य। अब यहाँ प्रवरका दुई अर्थ भए, एक अङ्गिरा गोत्रमा श्रेष्ठ भएका, दोस्रो अङ्गिराका अलग अलग प्रवरमा उत्पन्न भएका। मैले प्रवर पनि बताइदिएँ। प्रवर भए पनि आङ्गिरसै गोत्रका भित्र कुनै, चाहे अङ्गिरामा, वैरूपमा, पार्श्वदर्शोमा, जहाँ भए पनि एकमा उत्पन्न भएका। अब हेरौँ है, यहाँनिर व्याख्या गर्नुपर्ने त धेरै शब्दहरू छन्। समदम तप स्वाध्याय अध्ययन। सम माने आफ्नो मनको निग्रह, यसलाई सम भनिन्छ। दम भनेको आफ्ना दशौं इन्द्रियलाई वशमा गर्नु दम कहलिन्छ। तपः सुख दुःख आदि द्वन्द्वलाई सहन गर्नु तप कहलिन्छ। स्वाध्याय धर्मशास्त्र, मोक्षशास्त्र यस्ताको अध्ययन गर्नु स्वाध्याय। अनि अध्ययन के हो फेरि? विशुद्ध रूपमा वेद र वेदका अङ्गलाई अध्ययन गर्नु अध्ययन भयो, त्यो अध्ययन भयो। स्वाध्याय अध्यात्म सम्बन्धी, अध्ययन वेद ज्ञान सम्बन्धी। अनि त्याग, त्यागको अर्थ के हो? छोडिदिनु। अन्नदानादि त्याग। यदि हजुर कसैलाई अन्नदानादि दिनुहुन्छ, भिक्षा दिनुहुन्छ, अतिथिलाई दान दिनुहुन्छ, ढोकामा आएको व्यक्तिलाई अन्नदान दिनुहुन्छ, धनदान दिनुहुन्छ, यो त्याग हो। सन्तोष, जो प्राप्त छ त्यो पर्याप्त छ, बस मलाई केही पनि चाहिएन, यस प्रकारले सन्तोष गर्नेवाला। तितिक्षा सहनशील। प्रश्रय एकदमै नम्र भएको व्यक्ति, प्रश्रय। अरू विद्या, विद्याको अर्थ भयो कर्म विद्या। यो संसारमा के के कर्म गर्नुपर्छ सब ज्ञान छ। अर्को अनुसूया, अनुसूया दोस्राका साथमा असूया नगर्नु। असूया भनेको जबरजस्ती हामीले ईर्ष्या गर्छौँ, दोष खोज्छौँ कि। असूयाको अर्थ हो दोष खोज्नु, अनुसूयाको अर्थ हो दोष नखोज्नु। अनि यस प्रकारका आत्मज्ञान, यो आत्मा कर्ता हो, भोक्ता हो, यस प्रकारले ज्ञान भएको। आनन्दयुक्तस्य, अनि आनन्द भन्नाले धर्म र धर्म कर्म गरेका कारणले जो आनन्द उत्पन्न भयो, जो सम्पत्ति प्राप्त भयो, यस प्रकारको आनन्दयुक्तस्य, आनन्दले युक्त भएका, है त, आत्मज्ञान आदिले युक्त भएका, आनन्दमा रहेका। आत्मसदृश श्रुतशीलाचार रूप औदार्य गुणाः, यस्ता ब्राह्मण जसको आत्मसदृश भन्नाले आफू जस्तै श्रुत ज्ञानादिले, शील स्वभावले, आचार आचरणले, रूप रूपले, उदार्य गुणाः उदारता आदि गुण भएका नवसोदरिया, नव नव नौवटा सोदरिया आफ्ना एकै गर्भबाट, सोदर भन्छ है, सहोदर एकै गर्भबाट उत्पन्न भएका सोदरिया नौवटा अङ्गजाहा पुत्रहरू बभू उत्पन्न भए। अब त्यसका एक पत्नीबाट, अब यहाँनिर जेठी पत्नी भन्नुपर्छ, किन भन्नुपर्छ? यवियस्याम भार्यायाम तल दिएको छ, कान्छी श्रीमती भनेर तल दिएको छ, त्यसैले जेठी पत्नीबाट एकै गर्भबाट नौवटा छोराहरू उत्पन्न भए। मिथुनम च एक जोडा, मिथुन भन्छ छोराछोरी हैन, जुम्ल्याहाको शब्द अलग भयो, अनि मिथुन भन्नाले स्त्री पुरुष यानि कि छोराछोरीका रूपमा यवियस्याम भार्यायाम जुम्ल्याहा छोराछोरी त्यसका उत्पन्न भए। त यहाँनिर ऋषभदेवजीले मृगयोनि प्राप्त गरे, मृगयोनि त्याग गरिदिए। मृगयोनि त्याग गरेपछि जड ब्राह्मण भए, आङ्गिरस गोत्रमा उत्पन्न भए, जहाँ सबै गुणले सम्पन्न छ। यस प्रकारले धर्मजन्य आनन्द आफै जस्ता नौवटा पुत्र उत्पन्न भए। दोस्री पत्नीका गर्भबाट एक कन्या एक पुरुष। अर्थात् भरतजीले मृगको शरीर त्याग गरेपछि, है त, भरतजीले मृगको शरीर त्याग गरेपछि आङ्गिरस गोत्रका ब्राह्मणका घरमा जन्म लिनुभयो। त्यो ब्राह्मण परिवार सबैमा श्रेष्ठ थियो, प्रवरस्य सबैमा श्रेष्ठ थियो। जहाँ यदि गुण कति बताए, शब्दमादि कति गुण बताए, अरे प्रशस्त गुण बताए, यो सबैले युक्त रहेको परिवारमा जन्म लिए। कति भाइ? जेठी भार्याबाट, जेठी पत्नीबाट नौवटा छोरा, कान्छीबाट एक छोरा एक छोरी। ल यसमध्ये चाहिँ आफू को हुन् नि? अब यो खोजौँ है दोस्रोमा। यस्तो तत्र पुमास्तं परम भागवतं राजर्षि प्रवरं भरतम उत्सृष्ट मृग शरीरम चरम शरीरेण विप्रत्वं गतमाहु। अन्तिममा के भनियो? कान्छी पत्नीका गर्भबाट एक छोरा एक छोरी उत्पन्न भए। यत्रस्तु तत्र, यत्रस्तु यी दुई जोडा मध्ये, तत्र त्यहाँ है त, यी यह जुन पुमास जो पुरुषका रूपमा उत्पन्न भए, तम उनै हुन् हैन, परम भागवतम भगवानका परम भक्त भएका, राजर्षि प्रवरम राजर्षिहरूमा पनि श्रेष्ठ भएका अर्थात् भरतजी हैन, भरतम यी भरतजी उत्सृष्ट मृग शरीरम, उत्सृष्टम त्यक्तम मृग शरीरम, मृगको शरीर त्याग गरेर। अब हेर्नुहोस् है, एउटा गजब लाग्ला, यसको व्याख्या सुन्नुहोस्। चरम शरीरेण, चरम शरीरका द्वारा, चरम किन भने चरमको शब्दको अर्थ हो अन्तिम शरीर, जहाँ चरम शरीर भनेको दिएको हुन्छ। अब यसपछि जन्म मृत्युका चक्रमा आउनु पर्दैन। यहाँनिर यो मुक्तिको लक्षण हो, जहाँ चरम शरीर भनिन्छ। चरम शरीरलाई के भनिन्छ? मुक्तिको शरीर हो। अब यसपछि फेरि आउनु पर्दैन। कहाँ आउनु पर्दैन?
यो शरीरमा, यो संसारमा फेरि गर्भमा आउनु पर्दैन। त चरम शरीरका द्वारा है, चरम शरीरेण अन्तिम स्वरूपमा भन्नुहोस् है, राजर्षि प्रवरम भरतम उत्शिष्ट मृग शरीर, मृग शरीरलाई त्याग गरेर चरम शरीरेण त्यो अन्तिम शरीरका द्वारा विप्रत्वं गतम आहु, विप्रत्व ब्राह्मणको शरीरलाई गतम प्राप्त गरेका थिए। यस प्रकारले आहु भन्दछन् है त, यस प्रकारले भन्दछन्। ल, यहाँनिर त अब साधारण कुरा भयो, धेरै कुरा भएन नै। अब यहाँ विद्वानजनले भने एउटा शुचीनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते, यस्तो भनेको छ। योग भ्रष्ट पुरुष पवित्र ऐश्वर्य सम्पन्न मानिसका यहाँ जन्म लिन्छ। यसैका अनुसारले मृग शरीरलाई त्याग गरेर पवित्र ब्राह्मणको वंशमा जन्म लिनुभयो। ल, तेस्रोलाई पनि पढौँ त, पढिहालौँ। तत्रापि स्वजन सङ्गाच्च वृषमुद्विजमानो भगवतः कर्मबन्ध विध्वंसन श्रवण स्मरण गुण विवरण चरणारविन्द युगलं मनसा विदधात्मनः प्रतिघातमाशङ्कमानो भगवदनुग्रहेणानुस्मृत स्वपूर्वजन्म वलिरात्मानमुन्मत्त जडान्धबधिर स्वरूपेण दर्शयामास लोकस्य। अब त्यहाँ के के गर्नुभयो? तत्रापि, अब एउटा कुरा पहिले सम्झनुहोस्, पूर्व जन्मको स्मृति भुल्नु भएको छैन भगवानको आराधना गरेका कारणले है। अब के भयो? पहिलेका जन्मको स्मृति बिर्सनु भएको छैन। कारण के हो? भगवानको आराधना गरेका कारणले। बस है, यहाँसम्म पुग्यो। भगवानको आराधनाले भगवानले यति कृपा गरिदिनु भयो। तत्रापि, अब त्यो आङ्गिरस गोत्रमा ब्राह्मणका यहाँ 10 भाइ एक बहिनी छोरीका साथमा। तत्रापि, अब पहिले त मृग भयो, एक्लै एक्लै हिँड्यो, यहाँ त अब 10 भाइ एक छोरी अनि 2 माता एक पिता, घरैमा पनि कति भए भाइ? 11 12 13 14 जना त छोराहरूको विवाह नगरी भए है त। अरू पनि रहे होला, काका काकी होला, ठुलै परिवार रहेछ भरतजीको ब्राह्मण वंशमा। तत्रापि स्वजन सङ्गाच्च, त्यस जन्ममा पनि, अर्थात् भरतजीको ब्राह्मण वंशमा जन्म लिएपछि स्वजन सङ्गाच्च, आफन्तहरूको सङ्ग यहाँ रहने नरहने यसबाट डराउनु भयो। भृशम उद्विजमान हो, भृशम एकदमै ज्यादै, उद्विजमान छन् भयभीत छन्, एकदमै ज्यादै डराएका। भगवतः, भगवतः भगवानको, अब हेर्नुहोस् है अर्को भाव के भन्यो, कर्म बन्ध विध्वंसन, कर्म बन्धनलाई नाश पारिदिने के काम? यो कर्म बन्धनलाई नाश गरिदिनेवाला के हो? श्रवण स्मरण, भगवानको कथा श्रवण गर्नु, भगवानको कथा स्मरण गर्नु। अब यहाँ त हालत यस्तो छ, एक दिन भगवानको कथा स्मरण गर्यो, अरे स्वाध्यायमा आओ आओ भनेपछि एक दिन त आए, 4 दिन आउँदैन, एक दिन हाजिर लगायो, 4 दिन आयो। यस्तो गरेर कहाँ हुन्छ? यो त जहाँ रहे पनि भगवानको कथा श्रवण गर्नु। अहिले यहाँ हजुर घर घरमा रहनु भएको छ, भोलि केही कामवाला भइगयो, एक दिन नसुने के हुन्छ र? यो दिनदिनै बोलिराख्ने त हो भन्ने सम्झनु होला, तर होइन, जे भए पनि हामीले भगवानका कथाहरू नित्य श्रवण गर्नु, नित्य त्यसको स्मरण गर्नु, कस्तो कथा गर्यो, के कथाका कारणले, कस्तो कथाका कारणले कस्तो फल प्राप्त भयो। यो त हामीले भगवानको कथा नित्य श्रवण गरिराख्नु पर्दछ। के हो यो? कर्म बन्ध विध्वंसन। यो त कर्मबन्धलाई नाश पारिदिने खालको यो भगवत कथा हो। यस्तो कथा श्रवण गर्नु, स्मरण गर्नु है त, स्मरण। गुण विवरण चरणारविन्द युगलम, गुणको कथा गरिरहनु, कीर्तन गरिरहनु, अनि भगवानका चरणारविन्द, चरण कमल, युगल माने जोडा, यस्तो भगवानको चरण कमलको स्मृति गरिराख्नु, प्रणाम गरिराख्नु। यस प्रकारले मनसा विदधत आत्मनः, मनसा मनका द्वारा, विदधत गर्दै, आत्मनः आफ्नो, प्रतिघातम आशंकमान, प्रतिघातम पहिले जन्ममा के भयो? भरतको जन्ममा, राजर्षि भरतको जन्ममा के भयो? मृगमा जानु पर्यो। मृगमा गएको याद छ त पहिलो जन्ममा चाहिँ फेरि जन्मनु पर्ने यस्तो आशंकमान, यस प्रकारले विचार गर्दै भगवत अनुग्रहण, अब भगवानको कृपा भयो, चिन्ता नगर। भगवत अनुग्रहेण, भगवानको कृपाले, अनुस्मृत आफूले जानेका के स्वपूर्व जन्मावली, आफ्नो पूर्व जन्मको जन्मावली भन्नाले जन्मको सारा घटनाहरू बुझेका भरतजीले आत्मानम, आत्मानम आफू स्वयंलाई कस्तो देखाउनु भयो? उन्मत्त बौलाएको जस्तो, जड मूर्ख जस्तो है त, अन्ध कहिले अन्धा जस्तो केही नदेख्ने, बधिर कहिले केही पनि नसुन्ने स्वरूपेण यस प्रकारको यो विलक्षण स्वरूपका द्वारा दर्शयामास लोकस्य, यो संसारलाई यसै प्रकारको आफ्नो रूप देखाए, अर्थात् विभिन्न भावमा फसेनन्। त यहाँनिर यो जन्ममा पहिलेका जन्मको सङ्गका कारणले आफ्नो यहाँ पनि भ्रष्टता हुन्छ कि अहो कष्टम हो भ्रष्टम, हैन, अहो कष्टम भ्रष्टोहम, त अब यस्तो भन्नु नपरोस्। यस्तो आशंकाले आफ्ना यो पागल आदि जस्ता रूपलाई देखाउँदै यो किन भनेपछि भगवानका चरणको स्मरण गर्ने, श्रवण गर्ने कथाहरू अनि गुणहरूलाई भनिराख्ने, उच्चारण गरिराख्ने, यसमा मन लगाइराख्नुहुन्थ्यो। अनि विघ्नको आशंका कस्तो गर्नुहुन्थ्यो? आफ्ना पूर्व जन्मको स्मृति जो याद गरिराख्नुहुन्थ्यो, अझ कहीँ म कतैबाट भ्रष्ट नहौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।